हम कहतरी आज विष्णु मुआ देलक, आज विष्णु मुआ देलक, आज विष्णु मुआ देलक। आ ये पारी के मनई से कहतन से विष्णुले के गरेको, विष्णु बाबुलाई आज छेदी मऱ्यो, आज छेदी मऱ्यो भन्दै भन्दै म गएर यो पानीबाट निकालेर बाटोमा राखेको थिएँ। यो छोरोको हात भिजेको थियो। म समातेर बाबु छोडिदेऊ, बाबा मरिसक्यो, विष्णुले मारिसक्यो, चलो। यिनले भनेछ म त बाबा छोड्दिनँ, म बाबा छोड्दिनँ, म बाबा छोड्दिनँ भनेर म यो लिएर म भटौलीतिर गएँ। भटौलीतिर।
देखि लिएर पुरा कुरा। नमस्कार, आज हामी पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 12 मा अस्तिदेखि नै घटनालाई व्यापक रूपमा बनाइरहेको, घटनालाई लुकाउनदेखि लिएर विभिन्न कुराहरूमा भइरहेको कुरालाई यथार्थ रूपमा जान्नका लागि, सत्य तथ्य पत्ता लगाउनका लागि हामी आज यस स्थानमा आइसकेका छौँ। अर्थात् कुनै पनि घटनालाई हामी एउटा बृहत रूपमा अर्थात् यो घटनालाई न्यायको पक्षबाट दिलाउनका लागि, न्यायको पक्षमा बुझ्नका लागि हामीले त्यसका यथार्थ कुराहरू बुझ्न जरुरी हुन्छ। हामीले विभिन्न कुराहरू, यहाँ घटना कसरी भयो, कसरी हुँदैछ, कुन कुन हिसाबले के के घटनामा को को संलग्न छन्, त्यसलाई कुन कुन कारवाही भयो कि भएन, पुलिस प्रशासनले कसरी रूपमा गरिरहेको छ अथवा स्थानीयले त्यसलाई हामीले कुन रूपमा देखिरहेको छन्, दोषी पक्षलाई कारवाही हुनुको ठाउँमा के के भइरहेको छ भन्ने कुराहरूमा बुझ्नका लागि हामी सम्बन्धितको घरमा नै आइसकेका छौँ। अब घरमाबाट हामीले त्यसका को को औषधि गराउने बेलामा को को थिए, त्यसका अभिभावकले के भन्छन् अथवा घटनाको क्रमलाई कसरी रूपमा देखिरहेको छन् भन्ने कुरामा बुझ्नका लागि हामी आज यहाँ पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 12 ठुलो भटोलियामा हामी आइसकेका छौँ। हामी त्यस घटनामा संलग्न व्यक्तिहरूले जब बुटवलको अस्पतालमा लिएर गइरहेका थिए, अर्थात् त्यो घटना भइसकेपछि त्यो पीडितलाई औषधि गराउनका लागि बुटवल लैजाँदाखेरि त्यहाँ एकजना सम्बन्धित अर्थात् एकजना यस्ता व्यक्तित्व थिए जुन एउटा मानवीय कार्यहरू गर्नुभएको थियो। उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। अर्थात् त्यो यहाँ घटनास्थलदेखि लिएर बुटवल ल्याएसम्मको घटनाहरू कसरी भयो, उहाँले कसरी त्यसलाई हेर्नुभएको थियो, कसरी एनालाइसिस गर्नुभएको थियो र बुटवल अस्पतालमा गइसकेपछि त्यहाँको अवस्था कसरी भयो, हामी त्यो अवस्था घर आइसकेपछि के के अवस्था उहाँले देख्नुभयो भन्ने कुराहरूमा हामी उहाँसँग सोधपुछ गर्न गइरहेका छौँ। स्वागत छ।
धन्यवाद।
सुरुवातमा तपाईँले घटनालाई अर्थात् जुन बेला घटना घट्यो त्यो घटना देख्नुभएको थियो कि थिएन?
त्यो घटना चाहिँ मैले देखाएको थिइनँ, म चाहिँ बाहिर थिएँ होइन। अब त्यहाँ हल्ला गरे, अब झगडा भयो, के के हान्यो हान्यो भन्ने सुनिसकेपछि चाहिँ म यहाँबाट दौडिँदै गएँ। उहाँ पुग्दाखेरि चाहिँ मान्छेलाई चाहिँ मेडीमा राखेको थियो होइन। उसको चाहिँ नातिले समातेर रोइरहेको थियो। म ठ्याक्क त्यहाँ पुग्दाखेरि त एकदम ब्लिडिङ देखेँ। ब्लिडिङ देखेपछि मेरो होस उड्यो। मैले त यो मान्छेलाई अब बचाउनुपर्छ, यो मान्छेलाई बचाउनुपर्छ भनेर होइन अस्पताल लैजाउँ, अस्पताल लैजाउँ भन्ने कुरा गरेँ। अब त्यहाँ त्यतिखेर मैले चाहिँ उसको गार्जेनहरू छन् कि छैनन् भनेर यताउता खोज्न थालिनँ। त्यो ब्लिडिङ देखेपछि चाहिँ म आत्तिएँ। अनि लिएर चाहिँ हामीले चौपत्ता हस्पिटलमा आयौँ। त्यहाँ चाहिँ उसले चाहिँ ड्रेसिङ गरेर टाँका लगाइदियो डक्टरले।
भनेपछि तपाईँ चौपत्ता हस्पिटल सर्वप्रथम लिएर जानुभयो, त्यहाँबाट रिफर गर्यो कि कसो?
त्यसपछि चाहिँ त्यहाँ चाहिँ औषधिहरू दियो लेखेर। अनि त्यो चाहिँ अब एक्सरे गरेर हेर्नुपर्छ। एक्सरे गरिसकेपछि चाहिँ भित्री चोट छ कि छैन, हड्डी केही भएको छ कि भएको छैन भनेर हेर्ने। अनि त्यसपछि चाहिँ अघिल्लो प्रोसेस चाल्ने भन्ने कुराहरू गर्नु थियो। अनि हामीले चाहिँ एक्सरे रुममा पनि लिएर गएर एक्सरे गरियो। एक्सरेको रिपोर्ट आउँदा नआउँदा उहाँले भोमिट गर्नुभयो एकचोटि। अनि भोमिट गरिसकेपछि चाहिँ डक्टरले के भन्यो भन्दाखेरि भोमिट पनि भइसकेको छ, भित्र चाहिँ टाउकोभित्र चोट लागेको हुनसक्छ, त्यही भएर चाहिँ सिटी स्क्यान गराउनुपर्छ भन्ने कुराहरू गर्नुभयो।
भनेपछि चौपत्ता अस्पतालमा लिएर जाँदाखेरि अहिले उहाँ जिउँदै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
भोमिट गर्नुभयो, भोमिट गरेपछि अब उहाँलाई विभिन्न खतरा हुनसक्छ भनेर एमआरआई गराउनको लागि, सिटी स्क्यान गराउनको लागि बुटवल लगिएको थियो। बुटवल लग्दाखेरि तपाईँ एम्बुलेन्समा सँगै हुनुहुन्थ्यो।
सँगै थिएँ म।
त्यहाँ गइसकेपछि त्यहाँको अवस्था अथवा त्यो डक्टरसँग के केही पक्कै पनि सोधपुछ भयो होला, उहाँको अवस्था कस्तो छ, ठिक हुनुहुन्छ कि हुनुहुन्न अथवा के कसो के होला भन्ने पक्कै पनि केही न केही डक्टरबाट सल्लाह भयो होला, तपाईँले पनि केही सुन्नुभयो होला, के कसो त्यहाँको वातावरण तपाईँले के सुन्नुभएको थियो?
त्यहाँ चाहिँ हामीले सर्वप्रथम लिएर चाहिँ सिटी स्क्यान गर्ने ठाउँमा लिएर गयौँ। टाउको सिटी स्क्यान गरियो। अनि उसले चाहिँ तुरन्त त्यसको चाहिँ सिटी स्क्यान गरेको चाहिँ निकाल्यो। अनि डक्टरबाट पठायो। हामीले चाहिँ हस्पिटलमा, एउटा हस्पिटलमा गयौँ। त्यो हस्पिटलमा चाहिँ त्यो टाउको सम्बन्धी डक्टर हुनुहुन्थेन। अनि त्यहाँबाट चाहिँ हाम्रो यहाँ डक्टर हुनुहुन्न, तपाईँले चाहिँ अन्त लैजानुहोस् भनिसकेपछि हामीले चाहिँ किन इन्टरनेसनल हस्पिटलमा लिएर गयौँ। उहाँ लिएर गएपछि चाहिँ बिरामीको अवस्था यस्तो यस्तो छ भनेर डक्टरलाई बोलायौँ। अनि डक्टरलाई बोलाएर बताइसकेपछि उसले सिटी स्क्यानको रिपोर्ट हेऱ्यो। हेरिसकेपछि टाउकोमा रगत जमिसकेको छ, अब अपरेसन गर्नुपर्छ, अनि त्यसपछि बल्ल भन्ने प्रोसेस गर्नुभयो। अब त्यसको लागि चाहिँ प्रोसेसिङमा जाँदा जाँदै चाहिँ यहाँ त भोलिपल्ट उहाँको छोरा आउनुभयो। छोरा आइसकेको केही समयपछि चाहिँ डक्टरले चाहिँ डेथ भनेर भनिदियो।
भनेपछि उपचार गर्ने के क्रममा उहाँको मृत्यु भएको थियो। भनेपछि लगभग लगभग 2 दिन त्यहाँसम्म राखिएको थियो, कसो एक दिन कि 2 दिन?
पछिल्लो दिन साँझ हामी 8-9 बजीतिर पुगेका थियौँ, भोलिपल्टसम्म राखिएको थियो।
भोलिपल्टसम्म राखिएको थियो। त्यो बेलासम्म तपाईँ लगायत उहाँ जुन जुन थिए पीडितहरू, जुन थिए त्यहाँका दोषी पक्षहरू भनौँ न अहिलेको लागि, उहाँहरूले म परिवारलाई फोन गरौँ कि जानकारी गराउँ भन्ने कुराहरू कि उहाँ त्यहाँ छलफल थियो कि थिएन?
हजुर हजुर हजुर, थियो त्यस्तो छलफल चाहिँ थियो, पीडित पक्षलाई बोलाउनुपर्छ भन्ने छलफल चाहिँ थियो।
त्यस्तो छलफल थियो। उहाँले फोन गर्नुभएको थियो कि नै? तपाईँको सामान्य कुनै फोनहरू यताउता आएको थियो कि कसो?
फोनहरू चाहिँ भएको थियो है, घरको पीडित पक्षलाई बोलाइदिनु होला भन्ने चाहिँ फोन चाहिँ भएको थियो।
ए भनेपछि त्यहाँ फोन भयो, फोनबाट यहाँबाट जानुभयो होइन? तपाईँ लास्टसम्म हुनुहुन्थ्यो कि मृत्यु भइसके, मृत्यु घटना सुनिसकेपछि बल्ल तपाईँ घर आउनुभयो कि एक दिन बस्नुभयो त्यसपछि घर आउनुभयो, कसो?
एकदम लास्टसम्म म त अब अपरेसन गर्नुपर्छ भन्ने बित्तिकैमा पहिला सुरु अब डक्टरले चाहिँ लिस्ट दियो, यो यो औषधिहरू ल्याउनुहोस्, यस्तो यस्तो ल्याउनुहोस् भन्ने कुराहरू गर्नुभयो होइन। अनि त्यो भएपछि चाहिँ हुन्छ, त्यसो भए त्यो औषधिहरू ल्याउन जान्छु भनेपछि चाहिँ ब्लड पनि चाहिन्छ भन्नुभयो होइन। अनि ब्लड कति चाहिन्छ भन्दाखेरि 3 पोका चाहिन्छ भन्नुभयो। अनि हामी चाहिँ म र भाइ चाहिँ ब्लड लिन निक्लिएर गयौँ त्यहाँबाट। अनि ब्लड लिन जाँदाखेरि चाहिँ हामी ब्लड ब्याङ्कमा पुग्यौँ। ब्लड ब्याङ्कमा फेरि ब्लड थिएन। अहिले यो अवस्थाको कारणले चाहिँ ब्लड दिन चाहिँ सकिएको छैन सर भन्ने कुरा गर्नुभएको थियो। अब यता ब्लड चाहिएछ, उता ब्लड छैन भनिसकेपछि चाहिँ के सम्भव हुन्छ त भनेर सोद्धाखेरि एक्सचेन्ज गर्नुहुन्छ भने एक्सचेन्ज गर्न पोसिबल हुन्छ भनिसकेपछि मैले आफूले ब्लड दिएँ, अनि भाइले पनि ब्लड दियो। अनि ब्लड चाहिँ ग्रुप एक्सचेन्ज गरेर हामीले ब्लड लिएर आयौँ। ब्लड लिएर आइसकेपछि त्यहाँ चाहिँ आइसियुमा राखेको थियो। अनि डक्टरले चाहिँ अवस्था एकदम नाजुक भएर गइसकेछ, अब चाहिँ आश चाहिँ एकदम कम छ तपाईँको, उसको चाहिँ अब अवस्था हेरौँ, केही सुधार भयो भने अपरेसन गर्नु पर्ला, नत्र अपरेसन गरेर पनि फाइदा हुन्न भन्यो। अनि केही समयपछि चाहिँ अपरेसन गरेर फाइदा हुन्न, उहाँ चाहिँ माइन्ड डेड भइसकेको थियो भन्यो। अनि त्यसपछि भोलिपल्ट बिहान, त्यसको लगको साँझको पर्सिपल्ट भनौँ बिहान, अनि त्यो चाहिँ डेड भयो भनेर चाहिँ डक्टरले भन्यो। अनि त्यसपछि हामीले जुन ब्लड लिएर गएर उहाँ दिएको थियौँ त्यो ब्लड पनि त्यहाँ त्यति बिग्रेर जान्छ, त्यही भएर फेरि ब्लड ब्याङ्कमा गएर हामीले रिटर्न त्यहीँ छोडेर पनि आयौँ।
एउटा तपाईँसँग प्रश्न नगर्नुपर्ने कुरा त्यही पनि प्रश्न गरिरहेको छु। त्यो हस्पिटलमा जाँदाखेरि अर्थात् त्यो हस्पिटलमा बस्दाखेरि घटना हामीले गरेको हो अथवा यस्तो भएको हो भन्ने कुराहरूको बारेमा उहाँहरूको अथवा त्यो चारजना पक्ष जुन हुनुहुन्थ्यो नि अहिले, उहाँहरू आपसमा छलफल गर्नुभएको थियो कि थिएन? तपाईँ कस्तो कुनै कानमा आवाज आएको थियो कि उहाँहरू हस्पिटल जानुभएको थिएन?
उहाँहरू त हामीसँग हस्पिटल जानुभएको थिएन नि त, उहाँहरू हामीसँग हस्पिटल गएकै होइन। हामी जुन लिएर गयौँ हामी तेस्रो पक्षले लिएर गएको,
ए तेस्रो पक्षले भनेपछि त्यो दोषी पक्ष जुन थियो त्यो उहाँहरू हस्पिटल जानुभएको थिएन?
कोही पनि जानुभएको थिएन।
ए भनेपछि तपाईँहरूले एउटा मानवताको हिसाबले त्यहाँबाट लिएर जानुभएको थियो हस्पिटल।
हजुर।
ए हामी त्यो घटनाको थप रूपमा जान्नका लागि, थप रूपमा अझ के के भइरहेको छ भन्ने कुराहरू बुझ्नका लागि र त्यो घटनासँग सम्बन्धित रहेर अझ त्यो घटनासँग सम्बन्धित हामी विभिन्न कुराहरू जानकारी गर्नका लागि हामी आज त्यो पीडित पक्ष अर्थात् हामी मृत्यु भएको हो जुन स्वर्गवासमा वास भइसकेको उहाँको हामी धर्मपत्नीसँग हामी कुरा गर्न गइरहेको छौँ। उहाँले त्यो घटनालाई कसरी हेर्नुहुन्छ त, त्यो घटनाको बारेमा के थाहा छ भन्ने कुराहरूको बारेमा हामी बुझ्न गइरहेका छौँ। आप वो घटना में जब वहाँ गई नहीं, ये बारे में आपका शुरुआत में आपका सुनने कौन खातिर हमारे आपके पति के वहाँ सकिने सर
थाहा नहीं, पहिले हम यही घर में आइल हनी, हर से जात रहली। अब देखली लाठी दुनू उड़ती कैले बड़ा, अब एक लाठी मरलक गिर गए। है लड़का यहाँ से खेते खेते दौड़त जाके ना छाप के रोवत रहे छाती पर, देखे ना हाथ बुड़ल है कूड़े में। हम कहत रही आज विष्णु मुआ धलक, आज विष्णु मुआ धलक, आज विष्णु मुआ धलक। आ ये पारी के मनै ते कहत न ते विष्णुले के गरेको, विष्णु बाउला आज छेदी मरे, आज छेदी मरे भन्दै भन्दै म गएर यो पानीबाट निकालेर बाटोमा राखेको थिएँ। यो छोराको हात भिजेको थियो, म ल समातेर बाबु छोडिदेऊ, बाबा मरिसक्यो, विष्णुले मारिसक्यो, चलो। यिनले भनेछ म त बाबा छोड्दिनँ, म बाबा छोड्दिनँ, म बाबा छोड्दिनँ भनेर म यो लिएर म भटौलीतिर गएँ। भटौलीतिर जाँदा यिनीहरूले हतार पतार लिएर भागिसकेछन्, मलाई सोध्दै सोधेन। यो चाहिँ चारो आदमी कुल जन मरले रहन, यो विष्णु आएको ओकर छोरी आ ओकर भाइ जगडे तो मदन आनी पर्व की का गएन कुली कुल सब लेके भाग गएन कुल। म बाटोमा भेटाएँ, मैले भने ओ चोर, ओ चोर, मेरो लास राख्दे राख्दे, कहाँ लिएर हिँड्यो ए चोर राख भन्दाखेरि मलाई सुन्दै सुनेन, बाइकमा लिएर दुग्रे,
आपके तपाईँको कुराहरू कसैले पनि सुनेन त्यस्तो कुरोमा?
पछि सबै दुग्रेर गए।
मरिसकेपछि ढलिसकेपछि अनि बल्ल मान्छे त्यहाँ पुगे, जम्मा भयो चारोतिरबाट।
तपाईँले त्यो घटना किन के सुन्नुभयो, त्यो घटना किन घटेको होला भन्ने कुराहरूमा
म त कसैसित सोध्न बुझ्न पाइनँ बाबु, न
पाएन। भनेपछि तपाईँ त्यो यस्तो संवेदनामा गइसक्नु भएको छ, त्यसको बारेमा कुनै पनि जानकारी लिन सक्नुभएको छैन।
केही जानकारी मैले पाइनँ।
अहिले तपाईँले पुलिस प्रशासनसँग के गुहार गर्नुहुन्छ त, के चाहनुभएको छ त?
गुहार त मागेको, मलाई यहाँ न्याय चाहियो, उयो चाहियो, कसैले सुने छैनन्। आज 6-6 दिनको दिन भइसक्यो, यतिका मान्छे आयो दिनदिनै आफ्नो काम हडताल गरेर मेरो
तपाईँको घरमा जनप्रतिनिधिहरू आएका होइन, त्यो वडा अध्यक्षहरू जितेको अथवा गाउँ हाम्रो नगरपालिकाको मेयर साहबहरू आउनुभएको छ कि छैन?
भोलिपल्ट आएको हुन्, त्यो दिन त आएनन्, भोलिपल्ट आएको हुन्।
बर्दघाटका हाम्रो मेयरज्यू आउनुभएको थियो धेरै सर,
मैले त देखिनँ बाबु, मैले त देखिनँ, मैले देख।
उहाँ आउनुभएको थिएन। हामी फेरि त्यो घटनाको सत्य तथ्यबारे जानकारी लिनका लागि हामी फेरि पनि यी दोषी पक्षको परिवारसँग सम्बन्ध राख्ने अर्थात् त्यसको अङ्कल अर्थात् अङ्कल बुझ्ने अथवा भाइ बुझ्ने, यी दुईजनासँग चारजनासँग हुनुहुन्छ, कसैको अङ्कल लाग्नुहुन्छ भने कसैको भाइ लाग्नुहुन्छ, त्यसको बारेमा हामी उहाँसँग त्यो घटनाको बारेमा, किनभने उहाँले त्यो लास त्यो कुटिसकेपछि त्यसलाई पीडित पक्षलाई पीडितलाई उहाँले त्यो पानीबाट निकालेर राख्नुभएको थियो अथवा यस्तो रूपमा कुटाइ गरिएको थियो कि पानीबाट राखेर उहाँले आफै उठाउनु भएको थियो। त्यो उहाँको बारेमा उहाँसँग त्यो घटनाको बारेमा हामी उहाँसँग पनि हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले स्वागत छ।
धन्यवाद।
तपाईँले त्यहाँ के देख्नुभएको थियो यथार्थ?
म त्यता अब यहाँनिर हल्ला गरेँ। मभन्दा पहिला अझ देखि त अरू 8-10 जना थिए अरे। म झगडा भयो झगडा भयो भनेर मेरो घर अलि कोल्टे पर्छ कि त्यहाँबाट ठ्याक्कै डाइरेक्ट देखिन्न। अनि त्यहाँबाट दौडिँदै दौडिँदै निक्लिएँ। अनि निक्लिएर जाँदा जाँदा उहाँ लट्ठी हानाहान जस्तो गरिरहेको थिएँ। हानाहान म करिब 100 मिटर परै थिएँ, तल्लो हाने कुन हानेर भक्लक्कै त्यो ढलिहालेँ। पानीमा थियो हिलोमा। अनि त्यसको बिचरा नातिले लिएर समातेको थियो। अनि म दौडेर गएर ल आवा उठाऊँ भनेर अनि एकजना चाहिँ हान कुन चाहिँ त्यसै हान्नेहरूमध्ये र म भएर उठाएर अनि कुलाको ढिलमा राखिदिएँ।
अनि तपाईँले हानेको देख्नुभएको थियो कि थिएन?
होइन, हानेको हानाहानै गरेको थिएँ।
ए, हामी घटनाको थप बारेमा बुझ्नका लागि घटना कसरी हो के हो भने हामी अब अहिले घटनास्थलमै पुगिसकेका छौँ।
अब ठ्याक्कै।
हामी यो घटना देखाइरहेको छौँ। तपाईँ उता हेर्दै हुनुहुन्छ त्यो घर, त्यो घरबाट विभाजित भयो, त्यहाँ घरमाबाट विभाजित भएर त्यो हाम्रो अर्को घर देखाइरहेको छौँ जुन हाम्रो ट्याङ्की लागेको छ, त्यो घर भनेको पीडित पक्ष, त्यो भनेको दोषी पक्षको हो। त्यहीँबाट व्यक्तिहरूले सुनेर त्यसको गाली कि गाली दिइरहेको छ, मैले नै गाली गरेको हो भन्ने बुझेर त्यहाँबाट दुग्राउँदै लिएर आएर यो स्थलमा यहीँ लाएर त्यस दोषी त्यसलाई पीडितलाई पिटेका थिए। अर्थात् हामी त देखाउन सक्छौँ अहिले पनि हामी रगतहरूको बुदाहरू हामी देख्न सक्छौँ। यहीँ आएर हामी अहिलेको यहाँ हेर्नुहोस् होला सबै रगतको बुदाहरू साफ गरिएको छ, त्यही पनि यहाँबाट हामी देखिरहेका छौँ। अर्थात् यहाँ आएर यहीँ आएर उसलाई धेरै रूपमा गम्भीर रूपमा कुटपिट गरेका थिए। पहिला यहाँबाट पानीबाट खसालेर, यो पानीमा खसालेर यहाँबाट पानीबाट खसाल्दै त्यसपछि यहाँ लाएर सुताएका थिए। त्यो पानीबाट निकालेर यहाँभित्र त्यहाँ सुताउनु भयो। यहाँ पुरै रगत बगिरहेको थियो। यो स्थल हो, यही ठाउँ हो जहाँ त्यस व्यक्तित्वलाई चारजना मिली एकदम गम्भीर रूपमा चोटपटक आउने गरी पिटेका थिए र पछि त्यो व्यक्तिको मृत्यु पनि भइसकेको छ। यो घटनाको बारेमा हामी थप बुझ्नका लागि हामी त्यो घटनामा अहिले जुन प्रत्यक्षदर्शी थिए, जुन देखेका थिए, भाइले यहाँ के देख्यो, कसरी देख्यो भन्ने कुरामा हामी एकजना त्यो भाइसँग अर्थात् उहाँको नातिसँग हामी कुराकानी गर्न गइरहेको छौँ। उहाँ सर्वप्रथम भाइ, तपाईँले यहाँ के देख्नुभयो? तँ कहाँ यहाँ देखले रहल, कौन देखल?
मारत रहना हमार बाबा के।
ए कौन जगह यहाँ मारत रहन सब, पनिया मारत रहन सब, तू कहाँ से देखले रहल?
पनिया में। हम हौ पुले पर से।
और बाबू तू और कौन से देखला, कैसे का कैला तू उनके, तू अपने पानी में से निकलल कि कैसे का भइल?
वो पानी में गिरल रहने त हम उनकर मुड़ी में से खून बहत रहे त हम अपन उनका मुड़िया उथी हथवा से ऐसे कह के तब हमें अपन गोड़वा में धइनी। तब हम जे मरले रहे उनकर भाई आके तनी तब वहाँ से पानी में से उठा के उठी में धइने, उठी में मुट्ठी में।
ओ जगह अब गइन नै ढेर खून बहत रहा देखल त।
हाँ हाँ,
उनको हाथ में कुछ रहे जे मारत रहा, डन्डा रहे ना।
डंडवे रहे।
यो घटनास्थलमा घटना घटिरहँदा एकजना व्यक्तित्वले त्यो अर्थात् त्यो घर जुन हामी देखिरहेको छौँ त्यहाँ घरबाट उहाँले त्यो घटना भइरहेको कुराहरू देख्नुभएको थियो।
बसेर मोबाइल खेलाइरहेको थिएँ। अनि यता सम्झे के मारिरहेछन् चारजना मिलेर, पुरा पानी त माथि उत्रिरहेको थियो, के मारिरहेछन्। अनि उयो बाबुले कराइरहेको थियो, छोडिदे मेरो बाबालाई, छोडिदे मेरो बाबालाई भनेर, नपिट नपिट भनेर। अनि यहाँ आएर दुग्रेर आयौँ, म मात्र होइन अरू पनि थिए 10-12 जना, चारतिरैबाट आयौँ। हेऱ्यौँ त तिनीहरूलाई त पानीबाट उहाँको अङ्कलले अब जसले पिट्यो नि तिनीहरू 4-5 भाइ छन्। अनि एकजनाले ल्याएर बाहिर राखिदिनु भयो, निकालिदिनु भयो। अनि उहाँ पनि तिनीहरूलाई भन्न लाउनु भयो कि किन पिटिस, यस्तो किन गर्नु पर्यो। हामीले पनि भन्यौँ यस्तो तपाईँले नपिट्न पर्ने हो के, हात खुट्टा बाँधिदिएको भए चार चारजना हुनुहुन्थ्यो। अनि होइन तिमीहरू त बुझ्दैनौ गरेर अनि तिनीहरू त खुन सुन पखाल्न सुरु गरिदियो, लट्ठी सट्ठी पखाल्न। मेरो त्यति होस उडेन म भिडियो बनाऊँ भनेर। सब रगत सगत पनि उत्तिखेरै पखालिदिनु भयो, केही छोड्नु भएन। अरू भाइ पनि फोटो खिचेछन् त्यसको, पखालेर पनि फोटो खिच्दा पनि फोटो आएको छ, अरू भाइहरूको मोबाइलमा छ। म मात्र होइन अरू पनि धेरैजना स्थानीय धेरैजना देखेछन्।
अरू धेरैजना थिए स्थानीयहरू यहाँ। हामी त्यो घटनाको बारेमा थप विवरण जान्नका लागि अथवा थप अनुसन्धान गर्नका लागि अझ के के भइरहेको छ, उहाँहरूले के के देख्नुभयो भन्ने कुराहरूको बारेमा एकजना फेरि पनि हामी एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेको छौँ। उहाँले के देख्नुभयो, उहाँले त्यो घटनाको बारेमा के के थाहा छ भन्ने कुराको बारेमा हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। सर्वप्रथम स्वागत छ, तपाईँले घटनाको बारेमा के थाहा छ, के देख्नुभएको थियो?
धन्यवाद। के अरे हामी यहाँबाट उहाँ हान्दै थिए, यहाँबाट हामी जाँदा जाँदै तिनीहरूले बोकेर लिएर गए, खुन धोएको देख्यौँ होइन। मान्छे चाहिँ कुन स्थितिमा देखेनौँ। हामी हस्पिटलसम्म गयौँ, गएपछि अनि टाँका हाने, अनि हामी उहाँ हस्पिटल उहाँ लान खोज्यो, हामी एकपल्ट चौकीमा जाऊँ भन्ने कुरो गऱ्यौँ। उहाँहरूले उहाँ लिएर जानुभयो, बुटोल लिएर जानु भने जानुभयो। अनि मैले भने एउटालाई त लिएर जाऊ न भन्दाखेरि त्यहाँ एउटा नाम कसले भन्यो त्यत्रो मध्ये मलाई थाहा छैन, तर यहाँ जाने होइन हामी मात्रै जाने हो भनेर लिएर गएँ होइन। अनि हामी चौकीमा जान खोज्यौँ, तर यहाँको बासिन्दा दुईजनाले, बासिन्दा भनौँ अब भनौँ त्यही, अनि उहाँले जानु पर्दैन, हामीले फोनबाट रिपोर्ट गरिदिइ भ्यायौँ उहाँ भनेपछि अनि हामी ढुक्कबाट घर आउँदाखेरि अनि राति कति बजे 2-3 बजीतिर उहाँ बुटोलबाट फोन आयो कि अब ल अपरेसन गर्नु पऱ्यो आउनु। हामी कुन स्थितिले उहाँ जाऊँ, केमा जाऊँ हामी?
राति आएको थियो फोन तपाईँहरूलाई?
राति आएको थियो 2 बजे वा 1 बजेको यस्तै बिचमा आएको थियो फोन। अनि के कसरी जाने त्यति बेला लको भएदेखि हुन्थेन। अनि हामी यहाँबाट त्यो भनेपछि उहाँले हामी घर आयो, घर आएपछि फोन आयो, फोन आएपछि हामी त्यहाँबाट फोन आउने बित्तिकै हामी चौकी गइयो। हजुरहरूलाई हाम्रो गाउँबाट यस्तो हामीले 9 बजे फोन गऱ्यौँ चौकीमा, हजुरहरू आउनु पर्छ नि एकचोटि यस्तो घटना भइसक्यो भनेपछि हाम्रो गाडी बिग्रियो भन्नुभयो। अनि गाडी ल ल बाइक त होला नि एकैजना आउनु न भन्दाखेरि आउनु भएन। त्यही पनि हामी राति 2 बजे पुग्यो। अनि हामीलाई रिपोर्ट हामीले उहाँलाई यस्तो यस्तो लेख्नु हामीले भनेको भन्दाखेरि होइन हामीले नक्कल गरिदिन्छौँ हजुरले लेख्नुपर्छ भन्नुभयो। अनि हामीले त्यो पनि मन्जुरी लेख्यौँ होइन, लेख्यौँ। अनि उहाँले के गर्नुभयो, दर्ता गर्न मान्नु भएन, दर्ता नगरिदिनु भएको रहेछ, छाप्न हानिदिनु भएको रहेछ। अब हामी त्यति पढे लेखेको छैनौँ, त्यो छापको कुरा चाहिँ आएन, दर्ता कसरी हुन्छ नि त्यो पनि थाहा भएन। अन्त दर्ता गर्न अलिक जान्ने बुझ्ने, दर्ता खोइ भएको छाप खोइ भएको भन्दाखेरि अनि त्यो सरहरूले भन्नुभयो ल अब गरिदिन्छौँ भने त्यो भयो। अनि लेख्ने बेलामा हामीले न्याय माग्न गयौँ नि, लेख्ने बेलामा हामीले जे भन्ने त्यही लेख्ने हो कि त्यो सरहरूले कि फोनमा कुरा गर्दै त्यो यताबाट एन्सर क्वेसन हामीले गरेपछि एन्सर उताबाट सोधेर लेख्ने हो त्यो सरले। हामीलाई न्याय चाहिन्छ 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 न्याय।
भनेपछि प्रशासनले तपाईँहरूले जे तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, जे तपाईँहरूले चाहिएको थियो अथवा जथा जुन पीडित पक्षले भनेको कुराहरू उहाँले त्यसमा लेटर पेडमा लेख्नु भएको थिएन, उहाँले त्यसो डायरी दर्ताहरू गर्नुभएको थिएन।
थिएन। हामीले भनिसकेपछि बाहिरबाट भन्नुभयो कि हामीलाई यस्तो यस्तो गर्न पऱ्यो, यहाँ दर्ता भएको छैन भनेपछि बल्ल गर्नुभएको। अनि फोनमा कुरा गर्नुहुन्छ होइन, फोनमा हामीले 4 जनाका नाम लेखाइदियौँ होइन। सरहरूले के गर्नुभएको रहेछ भने आफूले लेखेर पछि हामी घर आएपछि लेखेर बर्घाट एकजनाको नाम मात्रै हालेर पठाउनु भएको रहेछ। हामीले चोर चिनेर हामीले नाम लेखाइसकेपछि त चारैजना समाउनु पऱ्यो नि, एकजनालाई मात्रै किन लैजाने होइन त्यस्तो। अनि हामीले लेखी भ्याइसकेपछि पनि सरहरूले त्यसरी बुझाउनु हुन्थेन। एकचोटि हामीसँग हामीले नजाने, हामीले यदि पढ्दै नलेखेको हुन्थ्यौँ भने हामीले कसरी लेखेर हामीले यहाँ उस गर्थ्यौँ त दर्ता गर्थ्यौँ
मेयर साहबहरूलाई यता बर्दघाट नगरपालिकाका मेयर साहबहरू, वडाध्यक्षहरूलाई के यस्तो जानकारीहरू छैन कि कसो?
भएर पनि नआउने खाले छन् यहाँ, नआउने खाले छन्। उल्टो हामीलाई दाबेर राख्ने, तिमी नबोल त, डाइरेक्ट भनिदिन्छ तिमी नबोल त। हामीलाई न्यायको लागि कसैले छेकेर छेक्न, कुनै जनताले कुनै नेताहरू नआऊ, कसैले छेकेर हामी छेकिन्नौँ। पुलिस प्रशासन वा
मेयर साहबले अथवा बर्दघाटको मेयर साहबले फोन गर्नुभएको थिएन तपाईँहरूलाई?
यहाँ हुनुहुन्थेन। हामीलाई बर्घाट यो लास जलाउने भन् त्यही दिन हामी बर्घाट गएको थियौँ। हामी आएनौँ, हजुरहरूले हान्नुहुन्छ ढुङ्गामुढा गर्नुहुन्छ भनेर भन्ने कुरा गर्नुभयो। तर ढुङ्गामुढा गर्नलाई बोलाएको होइन, हामीले यो के कसो हो सर भन्नलाई बोलाएको। यहाँको दाई एउटा हामीले धेरै जान मान्नेको दाई हुनुहुन्थ्यो, उहाँले के भनिदिनु भयो, यो त हाम्रो काम होइन भनिदिनु भयो। अनि यहाँको वडा अध्यक्षलाई भन्यौँ हामीलाई न्याय कसरी पाइन्छ भन्दाखेरि यो हाम्रो काम होइन भनिदिनु भयो डाइरेक्ट। यो के हो? अनि मान्छे मारेपछि 10 लाख फ्याँकेपछि मेरो केही पनि उखाल्न सक्दैन भनेको के हो? त्यो जुन हाने नि त्यो मान्छेले म 10 लाख पुलिसलाई दिन्छु केही पनि हुन्न, मेरो ज्वाइँ छन्, मेरो फलान छन्, मेरो चिलान छन् भन्ने। ए तिनीहरू आफन्तको लागि बस्छन् जागिरमा कि हाम्रो लागि बस्छन्, जनताको लागि बस्छन्? हामीलाई न्याय चाहिन्छ चाहिन्छ चाहिन्छ। यदि न्याय दिएनन् भने हामीले जे पनि गर्न सक्छौँ, हाम्रो ज्यानको बदला ज्यान लिन सक्छौँ।
तपाईँले त्यो घटनाको बारेमा के देख्नुभयो, के थाहा छ तपाईँलाई?
देखेँ घरबाट निस्केर सर्प मारेछ कि के मारेछ, उहाँले फेरि एकचोटि मार्दाखेरि उठ्नुभयो। उठ्दाखेरि फेरि म भने कि सर्प मार्न लाउनु भयो छ कि के त मान्छे जुटेर चारजना पिटिराखेको थियो।
दुगुर्दै आउँदा आउँदा त मारिसके त गिदी म देखेँ कि अब गिदी फुटिसकेछ। उहाँले त्यो बालकृष्ण सरले निकाल्नु भयो त उसलाई। म भने अब यसरी पिट्नु भयो के हुन्छ समाजमा, यसरी नगर्न पर्ने हो, ठिक छ त्यो गाली दिनुभयो, जे गर्नुभयो, तर बाँधेर सजाय दिए पनि हुन्थ्यो। गाउँघरमा किन यसरी गर्नुभयो, के गर्नुभएको दाइ यसरी भनेको म।
तपाईँ दोषी पक्षलाई त्यो कुराहरू भन्नुभएको थियो, उहाँहरूले कुनै प्रतिक्रिया दिनु भएन त्यो बेलामा?
हजुर, यति भनेको हो। उहाँहरू छोरीले के भनेछ, मरे मर्छ के हुन्छ
यस्तो रूपमा धाक धम्की दिएर उहाँहरूले पिट्न छोड्नु भएको थिएन।
नै। अनि अरू कोही बोलेन त म के गरौँ, एक्लै के गरौँ, अरूले केही कसै छैन त म के गर्ने।
त्यो पिट्ने बेलामा कति मान्छेहरू थिए, कति मान्छेहरू तपाईँ देख्नुभएको थियो?
जाँदा जाँदा केटाहरू मेढी थियो, देख्यो फेरि उनीहरू पनि के हो यस्तो भिडभाड। उनीहरू दुगर्दा आउँदा त मेडीमा निकालिसकेको थियो। अनि निकालिसके त लगे अब आफै आफै फेरि कोही लगेन। यहाँले आफ्नो नाति लिएर जानुभयो कि अब गाउँमा गुहार मागौँ। उनीहरू लिएर आफै मारे, आफै लिएर त दुईटा केटाहरू लिएर दबाई गराउनु गयो। कमसेकम समाज त्यति भइसकेर समाज जुट्नु पर्थ्यो नि, किन जुटेन? हामीलाई न्याय चाहिन्छ क्या, हामीलाई योभन्दा पैसाभन्दा ठुलो कुरो छैन, समाज चाहियो, न्याय चाहियो, यही हो।
भनेपछि त्यो घटना हुने बेलामा, त्यो घटना भइसकेपछि केही मान्छेहरू त्यहाँ पनि जुटेका थिए।
आफ्नो लाठी के अरे धोएर लट्ठी पखालेर लग्यो। अनि खुन पनि छोरीले पखालेको हो, खुन जमिसकेको थियो। आमा छोरी भएर के अरे खुन पखाल्न थाल्यो।
तपाईँ देख्नुभएको थियो त्यो बेला?
आमाले फेरि के भनेछ, ए आमा यसरी के गरेको, अब हामीले दुःख पाउँछौँ, यति भनेको आमाले पनि।
त्यो घटनाको थप रूपमा अनुसन्धान गर्न बेलामा अथवा थप रूपमा जानकारी लिनको लागि हामी फेरि एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेको छौँ। उहाँलाई सर्वप्रथम स्वागत गर्दै यो घटनाको बारेमा तपाईँले के देख्नुभएको छ, के थाहा छ तपाईँ घटनाको बारेमा?
यो घटनाको बारेमा मैले हेर्दाखेरिमा लौरोले चारजना पिटिरहेको थिएँ। अब म अलि टाढै थिएँ। अब जसलाई पिटिरहेको थिएँ म उहाँको भतिजो हो। अब पहिला त झडप चलिरहेको थियो, अब यति नै होला भनेर म त्यहाँ पुग्न भ्याएन। जब चारजनाले पिट्नै लागे म त्यहाँदेखि दौडेर गएँ क्या। अब दौडेर टाढा थिएँ, दौडेर जाँदा जाँदा त मारेर लोटाइसकेँ, टाउको साउको फुटालिसकेँ। अब त्यहाँ गएपछि अब म उहाँलाई छोएन क्या। अब पानीदेखि उठाएर एउटा अङ्कलले उहाँ राखिदिनु भयो मेडीमा, त्यो कुलोको छेउमा। त्यो ब्लड सलड हेरेर त अब के भन्ने मैले केही बोलेन र उहाँहरू आफ्नै मर्जीले औषधि गर्नलाई लगे के। घरकोले गार्जियन पनि त्यहाँ पुगे, एक दुईजना पुग्नुभयो, उहाँ मेरो आन्टी पनि हुनुहुन्थ्यो। तिनीहरू नलगिकन आफै लगे हस्पिटलमा। अब उता त हामी गइएन, तर तिनीहरू चारजनैले एकदम बेसरी भैँसी गोरु जस्तै पिट्ने गरी जानवर जस्तै पुरा लौरोले पिटिरहेछन्, ड्याम कि ड्याम पिटेछन्। अब त्यो पिट्दा पिट्दा त त्यही बेलामा त के के भयो त्यो।
देखि नै हामी हेर्ने हो भने यो घटना अति नै दुःखदायी र अति नै मर्माहित रहेको छ। यो सामान्य विवादले गर्दा एउटा मान्छेको ज्यान लिनु भनेको एउटा ठुलो अपराध हो। अर्थात् एउटा सामान्य घटना घटेको थियो, सामान्य विवादले गर्दा यो घटना एकदम एउटा मृत्युसँग एउटा व्यक्तिको ज्यान लिएर छोडेको छ। त्यो घटना हेर्ने हो भने एउटा सामान्य भैँसीले गर्दा अथवा भैँसी चरेकोले गर्दा, गाली गलोजले गर्दा त्यो मान्छेको ज्यानसम्म पुगिसकेको छ। अर्थात् त्यो घटनालाई गुहार गर्दै त्यो व्यक्तित्वलाई पहिला सर्वप्रथम उपचार गराउनका लागि चौपत्ता लगेको थियो। चौपत्ताबाट उहाँहरूले रिफर भइसकेपछि यति नाउ इन्टरनेसनल हस्पिटलमा 2 दिनपछि उहाँको देहान्त समेत भएको थियो। त्यो घटनाको लागि उहाँले गुहार गर्दाखेरि आज 6 दिनसम्म बितिसकेको छ। 6 दिने प्रशासनले पनि 4 जना दोषीलाई कारवाहीको दायरामा अर्थात् जिल्ला प्रहरी कार्यालयमा उहाँहरूले गिरफ्तार गरिसकेका छन् र बाँकी खोज तलासहरू भइरहेको छ। तर उहाँहरूले फेरि सेमरीका अर्थात् त्यो घटनासँग सेमरीले बाजुत नराखे तापनि सेमरीको प्रहरीहरू अथवा सेमरीबाट एकजना हवलदारले त्यो घटनाको बारेमा त्यो मान्छे नालीमा खसेर मरेको हो, नालीबाट भएको हो भन्ने कुरा र उहाँको मानसिक सन्तुलन खराब थियो भन्ने कुराको स्पष्टीकरण दिनु एउटा आफैमा दुःख, आफैमा एउटा अस्वस्थ घटना हो। अर्थात् कुनै पनि एउटा प्रहरीले त्यो घटनाको बारेमा स्पष्ट दिन मिल्ने प्रधान छैन, तैपनि यसको घटनाको कुनै पनि बारेमा दिने हो भने एउटा जिल्लाको जिल्ला प्रहरी कार्यालयको डिएसपी अर्थात् सूचना अधिकारीले दिने गर्दछ। तर त्यो प्रहरीले यस्तो रूपमा बयान दिनु भनेको त्यो प्रहरी नै यो घटनासँग संलग्न रहेको मिलेको भन्ने कुराहरूको बारेमा पनि देखाउन सकिन्छ। तर अझ पूर्वमा भन्ने हो भने यहाँ कुनै पनि अर्थात् कुनै जनप्रतिनिधिहरूको पनि उपस्थिति नरहेको, बर्दघाटका मेयर लगायत कुनै पनि जनप्रतिनिधिहरूले यो घटनाको बारेमा संलग्नता रहेको भने पनि आकर्षण गर्न सकिन्छ। किनभने उहाँहरूको उपस्थितिले पनि यो घटनालाई थप सशक्तिकरण बनाउन सकिन्थ्यो, न्यायको पक्षमा पनि उहाँले गर्न सकिन्थ्यो। तर मलाई कोरोना लाग्छ कि कोरोनाको डरले हो कि के को डरले हो भन्ने कुरा यो घटनासँग सम्बन्धित नराखेर, यो घटनाको बारेमा चासो नलिएर अथवा यो पीडित पक्षको साथमा नभिएर उहाँहरूको पनि संलग्नता रहेको पनि यसबाट हामी जानकारी लिन सक्छौँ। अर्थात् यो पीडित पक्षलाई न्याय पाओस्, न्याय मिल्नका लागि जिल्ला प्रशासन कार्यालयदेखि लिएर पुरा कुराहरूमा हामी गर्न सकिरहेको छौँ। अर्थात् न्याय पाइसकेपछि उहाँहरूलाई पनि सन्तुष्टि प्राप्त हुन्छ भन्ने कुराको बारेमा उहाँहरूले दृढ भएको छ। हामी निरन्तर अपडेट गर्ने नै छौँ, अर्थात् निरन्तर अपडेट गरेर घटनामा के भइरहेको छ, कसो भइरहेको छ कुराहरूमा जानकारी गराउनेछौँ। पीडित पक्षले न्याय पाउनुपर्छ, दोषी पक्षले सजाय पाउनुपर्छ भन्ने सबैको भनाइरहेको हुँदा उहाँले छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर उहाँहरूले पनि जसरी एउटा सामान्य नागरिक अर्थात् एउटा सामान्य व्यक्तित्वको उहाँहरूले ज्यान लिनेसम्म पनि कार्य गर्नुभएको छ, उहाँले धेरै नै अचुक नेपाल सरकारको कानुन बमोजिम धेरै नै कष्टकारको हुनुपर्छ भन्ने यहाँबाट माग गर्दै हामीसँग बस्नुहोला। हामी निरन्तर तपाईँहरूलाई अपडेट दिने गर्दछौँ।